दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। भर्खरै नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा भयो नेता कार्यकर्ताबीच हानाहान, महाधिवेशन प्रतिनिधि छनौटको विषयलाई लिएर भयो लफडा। एमाले अध्यक्ष केपी ओलीले एकलोटी गर्न खोजेको भन्दै कार्यकर्ताले गरे नाराबाजी। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न पुगे केपी शर्मा ओली। पोखरा विशिष्ट पर्यटकीय पहिचान बन्दै सडक महोत्सव, सुनकोशीको फोक्सिङटार अस्थायी बेली ब्रिज जडानको काम सुरु। हिजो मात्रै पार्टी गठन गरेका खगेन्द्र सुनारले भेटे प्रधानमन्त्री सुशीला कार्कीलाई के के विषयमा गरे त कुराकानी। नेतृत्वमा ओलीको निरन्तरता आवश्यकता छ, प्रतिस्पर्धाले एमालेलाई विघटनतिर लैजान्छ, थापा बादल। पालिकाकै माग बमोजिम सदरमुख कामको चुनाव रद्द गरिएको केन्द्रको दाबी झुटो। प्रगतिशील लोकतान्त्रिक पार्टीको प्रवक्तामा सन्तोष परियार, सहप्रवक्ता बनिन् हिसिला एमीकी छोरी। दिलीप र शिशिरको साहस, हिलचेयरमै बसेर गरे बन्जी जम्प। सर्वोच्च अदालतको नयाँ भवनबाट आइतबारदेखि इजलास सञ्चालनमा आउने प्रगतिशील लोकतान्त्रिक पार्टीका प्रवक्तामा सन्तोष परियार। इन्डिगो उडान रद्द हुँदा भारत विमानस्थलमा अवस्थामा ठूलो कठिनाईको सामना गर्दै मध्य प्रदेशसभा सदस्य भिक्षा पदमुक्त। मध्य प्रदेशमा नेपाली कांग्रेसबाट मुख्यमन्त्री बन्ने मधेसकी समानुपातिक सांसद एमाले तर्फ लाग्दा सांसद पद नै चोइट। ईश्वर लक्षित बादलको टिप्पणी अहिले उम्मेदवारी घोषणा गर्दै हिँड्नु ठिक होइन, प्रगतिशील लोकतान्त्रिक पार्टीको प्रवक्तामा सन्तोष परियार। नक्खु कारागारमा रहेका रवि लामिछानेको प्रचार प्रसार जताततै हुँदै रवि लामिछाने राजनीतिको केन्द्र बिन्दुमा एकताका लागि संवाद गर्न भन्दै नक्खु कारागारमा पुगेका थिए सुदन गुरुङ। रविले दिए यस्तो जवाब। रवि लामिछानेको वरिपरि घुम्दैछ नेपालको राजनीतिक वृत्त। र प्यानल घोषणा गर्न हच्किए केपी ओली, नेता व्यवस्थापन गर्न फेरि विधान संशोधन गर्ने तयारी। ईश्वर पोखरेलले बाजी मार्ने सम्भावना के छ त, यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकलौटी गर्न खोजेपछि नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा आज कार्यकर्ताबीच हानाहान परेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन प्रतिनिधि छनौटमा एकलौटी गरेपछि च्यासलमा नेताहरूको हानाहानको स्थिति आएको जानकारी आएको छ। नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा पार्टी कार्यकर्ताबीच हात हालहालको स्थिति अवस्था सृजना भएको छ। आदिवासी जनजाति लोकतान्त्रिक महासंघका केही केन्द्रीय सदस्यहरू शुक्रबार दिउँसो महाधिवेशन प्रतिनिधि छनौटमा असन्तुष्टि राख्दै केन्द्रीय कार्यालय च्यासलमा पुगेका थिए। उनीहरूको संगठन विभागका प्रमुख काशीनाथ अधिकारी, स्थायी कमिटी सदस्य भानुभक्त ढकालसँग भेटेर आफ्ना कुरा राखिरहेका थिए। सो क्रममा च्यासलमा भएको अर्को समूहसँग उनीहरूको हात हालहाल बनेको जनाइएको छ। एमालेको महाधिवेशन उद्घाटन यही मङ्सिर 27 गते भक्तपुरको सल्लाघारीमा हुँदैछ। देशभरबाट प्रतिनिधि छनौट भइसकेको अवस्था छ। उक्त प्रतिनिधि छनौटमा लोकतान्त्रिक प्रक्रिया पूरा नगरिएको असन्तुष्टि जनाउँदै आदिवासी जनजाति लोकतान्त्रिक महासंघका असन्तुष्ट नेताहरू च्यासलमा पुगेका थिए। सो क्रममा उनीहरूले चर्को स्वरमा 1.5 वर्षसम्म विवाद नमिलाइएको भन्दै आपत्ति जनाएका थिए। त्यही विषयमा झगडा हुँदा मंगल सिंह थापा भन्ने व्यक्तिले हात हालेपछि त्यहाँ हात हालहालको स्थिति आएको जनाइएको छ। मध्य प्रदेशको प्रमुख सुरेन्द्र लाभ कर्णले मध्य प्रदेश सरकार गठनका लागि आह्वान गरेको समय सीमामा शुक्रबार साँझ 5 बजे सकिँदैछ। तर मधेस सरकार गठनको 7 दल बीच सहमति जुट्न नसक्दा दाबी पेश हुन सकेको छैन। 7 दल बीचमा नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादव र लोकतान्त्रिक समाजवादी पार्टीका नेता जितेन्द्र सोनाल प्रसाद सोनार बीचमा सहमति जुट्न नसक्दा सरकार दाबीमा अन्यलता सिर्जना भएको छ। नेपाली कांग्रेस, जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच बिहिबार भएको 8 घण्टा लामो छलफल पश्चात पनि सहमति हुन नसक्दा सरकार बनाउने बारेमा अन्यलता बढेको हो। जनता समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले जितेन्द्र सोनारलाई मुख्यमन्त्री बनाउने अडान नछाडेपछि नेपाली कांग्रेस मध्य प्रदेशको अध्यक्ष तथा संसदीय दलका नेता कृष्णप्रसाद यादवले सरकारलाई समर्थन नगर्ने तथा प्रतिपक्षमा बस्ने अडान लिएपछि सरकारको बारे अन्यल सिर्जना भएको छ। सोनारको पक्षमा लोसपा सहितका जसपा, माओवादी केन्द्र र एकीकृत समाजवादी पनि सहमत रहेको स्रोतको भनाइ छ। जनमत पार्टी भने हेरेर पर्खको स्थितिमा रहेको छ। विश्वासको मत प्राप्त गर्न नसक्ने भएपछि पहिला सोनारले मुख्यमन्त्रीबाट राजीनामा दिएका थिए। अहिले पनि त्यही समस्या दोहोरिने संकेत देखिएको छ। त्यसैले पनि सोनार जरुरी पनि कांग्रेसलाई फकाउने प्रयासमा छन्। तर कांग्रेसको गठबन्धनको समर्थन मुख्यमन्त्री नपाए विपक्षमा बस्ने आशय व्यक्त गरेपछि एमाले भने कांग्रेसले अगाडि बढ्न सन्देश दिएको पठाइएको बताएको छ। एमाले नयाँ मुख्यमन्त्रीमा कांग्रेसलाई साथ दिने संकेत गरेपछि मधेस केन्द्रित दलहरूमा तनाव थपिएको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न पुगेको जनाइएको छ। देउवालाई भेट्न उनी महाराजगञ्ज स्थित उनकै भाडाका निवासमा पुगेका हुन्। ओली दिउँसो 3:30 बजे महाराजगञ्ज पुगेको उनको सचिवालयले लोकान्तरलाई जानकारी दियो। समसामयिक विषयमा छलफलका लागि भेटवार्ता भएको उक्त स्रोतको दावी छ। जेनजी आन्दोलनपछि देउवा र ओली बीच पहिलो पटक औपचारिक भेटवार्ता भएको जनाइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा अब निर्वाचन आउँदै गर्दा डराइरहेको अवस्था रहेको छ। त्यसकारणले एकता गरेर अगाडि जानुपर्ने बारेमा छलफल भएको हल्ला चलिराखेको छ। नेकपा एमाले र नेपाली कांग्रेस मिलेर अगाडि बढे साना दलहरूलाई अगाडि आउन समस्या हुने हेतुले उनीहरूले आधा आधा सिट बाँड्ने गरी मिलेर जाने विषयमा पनि छलफल गरेको, तर त्यो विषय गगन थापा, विश्वप्रकाश शर्मा लगायतका नेताहरूले नमान्ने जिकिर गरिएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले सामाजिक न्याय र विभेदपूर्ण समाज निर्माणका लागि निरन्तर लडिरहनु पर्ने बताएका छन्। हाम्रो पार्टी नेपालका प्रतिनिधिसँग आज सिंहदरबारमा भएको भेटको क्रममा उनले समाजमा पैसा र शक्तिको प्रभाव हुनेहरूले मात्र चुनाव जित्ने अवस्था आउन नदिन देशव्यापी रूपमा जागरण ल्याउन पनि सुझाव दिइन्। प्रधानमन्त्री कार्कीले सरकारले पाएको कार्य देशभित्र रहेर दलित तथा उत्पीडित समुदायको अधिकतम प्रतिनिधित्व कसरी हुन्छ भनेर आफूले पनि प्रयास गर्ने बताइन्। हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनार नेतृत्वको टोलीले निर्वाचन कानुनमा दलित मैत्री व्यवस्थापनका लागि आग्रह गरेको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ विद्यमान व्यवस्थाले खस आर्य समुदायलाई नै पहिलो प्राथमिकतामा राखेकोले दलित समुदाय उचित प्रतिनिधित्व हुन नसकेको बारे आफ्नो मत प्रधानमन्त्रीमा राखेको अध्यक्ष सुनारले बताएका छन्। त्यसअघि आफ्नो निजी कारणले प्रधानमन्त्रीले आलोचना खेप्नु परेको भन्दै क्षमा याचना समेत गर्दै उनले विषम परिस्थितिमा मुलुक सम्हाल्न अगाडि सरेकोमा प्रधानमन्त्री कार्कीप्रति आभार व्यक्त गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले 11औं महाधिवेशनमा नेतृत्व चयन गर्न प्रतिस्पर्धामा जान नहुने बताएका छन्। काठमाडौँमा शुक्रबार प्रेस चौतारी नेपालले गरेको पत्रकार सम्मेलनमा सम्बोधन गर्दै उनले महाधिवेशनलाई एकताको बनाउनु पर्ने बताएका छन्। उनले भने हामी एकताबद्ध भएर नेतृत्वको रक्षा गर्नुपर्छ। प्रतिगामी शक्तिहरूले नेतृत्वलाई सिद्ध्याउन षड्यन्त्र गरिरहेका छन्, सिद्धाउन चाहन्छन्। नेतृत्वको रक्षा गरेर मात्रै प्रतिक्रान्तिको षड्यन्त्र चिर्न सकिन्छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनलाई एकताको महाधिवेशन बनाएर जानुपर्ने सन्देश दिइसकेको समेत उनले बताएका छन्। विधानलाई संशोधन गरेर भए तापनि नेतृत्व चयन सर्वसम्मत हुने उनको भनाइ छ। उनले भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँले नयाँलाई अवसर दिनुपर्छ, नयाँ नेतृत्व आवश्यकता छ भन्नुभएको छ। पार्टीलाई अगाडि बढाउन वर्तमान अध्यक्षको कार्यशैली उचित छैन, त्यसैले निकास दिनुपर्छ भन्ने उहाँको तर्क रहेको छ। एमाले वामपन्थी आन्दोलनको मूलधारको रूपमा स्थापित गर्न र लोकप्रिय पार्टी बनाउन ओलीको महत्त्वपूर्ण योगदान रहेको दावी रहेको छ। अहिले पनि एमाले र देशलाई ओलीको आवश्यकता रहेको जिकिर समेत उहाँले गर्नुहुँदै अहिलेको महाधिवेशनमा प्रतिस्पर्धामा जाँदा पार्टीलाई विघटन र विसर्जनतिर लाने उपाध्यक्ष बादलले बताएका छन्। यससँगै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै बनाउने गरी बादल ओलीतर्फ नै खुलेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मधेसकी सांसद कञ्चन भिक्षाको पद गएको छ। मधेस प्रदेश सभाले शुक्रबार भिक्षालाई संसद पदबाट हटाएको सूचना जारी गरेको छ। उनी पार्टीको मधेस प्रदेशबाट महिलातर्फ समानुपातिक प्रदेशसभा सदस्य थिइन्। पार्टीको नीति विपरीत मन्त्री बनेकी थिइन्। अनुशासन उल्लङ्घन गरेको पार्टीको विधान 2048 संशोधन सहित अनुसार 6 महिना साधारण सदस्यमा निष्कासन गरी भिक्षालाई प्रदेशसभा सदस्यबाट फिर्ता गर्ने राप्रपा केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गरेको थियो। भिक्षाले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 बमोजिम निजलाई प्रदेश सभा सदस्यबाट निष्कासन गरिएको जारी सूचनामा उल्लेख गरिएको छ। त्यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाले सन्तोष परियारलाई प्रवक्ताको जिम्मेवारी दिएको छ। शुक्रबार प्रलोपाको अध्यक्ष परिषदको बैठकले परियारलाई प्रवक्ताको जिम्मेवारी दिएको छ। परियार पार्टीको अध्यक्ष परिषदका अध्यक्ष समेत हुन्। त्यस्तै अध्यक्ष परिषदका अर्की अध्यक्ष ओजस्वी भट्टराईलाई सहप्रवक्ताको जिम्मेवारी दिएको जनाइएको छ। त्यस्तै नेकपा एमालेको 18 पदाधिकारी मध्ये 12 जना केपी शर्मा ओली पक्षमा खुल्दा 6 जना मात्र ईश्वर पोखरेलको समूहमा देखिएका छन्। एमालेको एक सचिव टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल परेपछि लामो समयदेखि निलम्बनमा रहेका छन्। मङ्सिर 27 गतेबाट सुरु हुने एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदमा हाल अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्यानलसहित प्रतिस्पर्धाको तयारी गरिरहेका छन्। यही तयारी अनुसार हाल एमालेमा रहेका 18 पदाधिकारी मध्ये ओली पक्षमा 12 जना र पोखरेल पक्षमा 6 जना खुलेका हुन्।
महाधिवेशनमा उम्मेदवारी दिँदा दुवै पक्षले आफ्नो तर्फको प्यानल बनाएरै दिने भित्री होमवर्क गरिरहेको एमालेका नेताहरूले बताएका छन्। तर उनीहरू एकअर्का समूहमा रहेकाहरूको नाम हेरेर मात्र अन्तिम समयमा मात्रै प्यानल सार्वजनिक गर्ने रणनीतिमा देखिन्छन्। अहिले नै प्यानल सार्वजनिक गर्दा विपक्षले रणनीति बदल्ने भएकाले अध्यक्ष बाहेकको प्यानल अन्तिम समयमा घोषणा गर्न लागि दुवै समूहका नेताहरूले बताएका छन्। महाधिवेशन मिति नजिकिँदै गर्दा तीन उपाध्यक्षहरू रामबहादुर थापा, विष्णुप्रसाद पौडेल र गुरुप्रसाद बराल ओलीको पक्षमा खुलेका हुन्। यस्तै महासचिव शङ्कर पोखरेल सहित तीनैजना उपमहासचिव प्रदीप गेवाली, विष्णु रिमाल र पृथ्वी सुब्बा गुरुङ पनि ओली पक्षमै खुलेका छन्। 6 सचिव मध्ये 4 जना लेखराज भट्ट, छविलाल विश्वकर्मा, रघुवीर महासेठ र पद्मा अर्याल पनि ओलीको पक्षमा खुलेका छन्। ओलीको पक्षमा खुलेका नेताहरू अहिले विषम परिस्थितिमा ओलीको विकल्प खोज्न नहुने बताउँदै ओलीलाई सहयोग गर्ने सार्वजनिक रूपमा घोषणा गरिरहेका छन्। उनीहरू दैनिक जसो एमाले निकट प्रेस चौतारी कार्यालय पुगेर ओलीको पक्षमा रहेको भन्दै कित्ताकाट गरिराखेका छन्। अहिलेसम्म रामबहादुर थापा, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल लगायत नेताहरूले प्रेस चौतारी मार्फत कित्ताकाट गरिसकेका छन्। त्यस्तै प्रदीप गेवाली, लेखराज भट्ट, रघुवीर महासेठ, छविलाल विश्वकर्मा लगायतले विभिन्न फोरमहरूमा अध्यक्ष ओलीलाई साथ दिने घोषणा गरेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई 3 जना उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डेले साथ दिने भएका छन्। यस्तै सचिव द्वय गोकर्ण विष्ट, योगेश भट्टराई पनि पोखरेललाई साथ दिँदै सोही समूहबाट महाधिवेशनमा प्रतिस्पर्धा गर्ने तयारीमा छन्। मङ्सिर 27 गते भरतपुरको सल्लाघारीमा एमालेको महाधिवेशन उद्घाटन गरेर 28 गतेबाट काठमाडौँको भृकुटी मण्डपमा बन्द सत्र हुनेछ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समेत साथ र समर्थन रहने बताइएको छ। यद्यपि भण्डारी एमालेको सदस्य समेत नभएकाले उनी पक्षधरले पोखरेलको समूहलाई मत दिएर समर्थन गर्ने तयारी गरेका छन्। ओलीले तेस्रो कार्यकालमा अध्यक्ष बन्ने चाहना राखेसँगै पोखरेलले ओलीसँग प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि एमालेको विद्या भण्डारी समूह र विगतको नेकपा कालको 10 बुँदे पक्षधर भनेर चिनिएको नेताहरूले ओलीलाई नेतृत्व हस्तान्तरण गर्न दबाब दिँदै आएका थिए। उनीहरूले जेनजी आन्दोलनको भावना अनुसार पार्टी रूपान्तरणको मुद्दा समेत अगाडि सार्दै आएका छन्। त्यति मात्र होइन, ओली नै प्रधानमन्त्री भएको बेला घटेको घटनाको नैतिक जिम्मेवारी लिनुपर्ने पक्षमा छन्। तर ओली उक्त घटनाको अझैसम्म पनि जिम्मेवारी लिन चाहिरहेका छैनन्। बरु ओली जेनजी आन्दोलनलाई विदेशी षड्यन्त्रको रूपमा व्याख्या गरिरहेको छन्। केपी शर्मा ओली, रामबहादुर थापा, बादल विष्णुप्रसाद पौडेल, गुरुप्रसाद बराल, शङ्कर पोखरेल, प्रदीप गेवाली, विष्णु रिमाल, पृथ्वी सुब्बा गुरुङ, लेखराज भट्ट, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, पद्मा अर्याल गरेर 12 जना केपी ओलीको पक्षमा रहेका छन् भने ईश्वर पोखरेल, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई 6 जना ईश्वर पोखरेलको पक्षमा रहेका छन्।